रवि लामिछानेका राजनीतिक गडफादर हुन् डाक्टर मुकुल ढकाल। मुकुल तिनै व्यक्ति हुन् जसले रविलाई पार्टी सभापति बनाएर काँधमा काँध मिलाउँदै अब पुराना दल पाखा लगाउनुपर्छ भन्दै रासोपा खोलेका थिए। तर पछि रविले आफ्नै राजनीतिक गडफादर मुकुललाई पार्टीबाट निकालिदिए। रासोपाको साधारण सदस्य समेत नरहने गरी रविले गत भदौ 11 गते मुकुललाई पार्टीबाट निकालेका थिए। अनुशासन उल्लङ्घन गरेको अनि आफ्ना विरुद्ध नाना भाँती बोलेको भन्दै पार्टीबाट निकालिएपछि मुकुल त्यसयता रवि विरुद्ध एकोहोरो खनिँदै आएका छन्। मुकुलले रविलाई कहिले राष्ट्रिय ठग भने त कहिले राहदानीका विषयमा रवि जेल जानुपर्ने हो भनिदिए। यति मात्र होइन, कैयौं पटक त मुकुलले रविलाई अपराधी भने अनि धेरै पटक ठग भ्रष्ट भएको आरोप नै लगाए। यति मात्रै पनि कहाँ हो र, रविको कब्जाबाट रासोपालाई मुक्त गराएर छाड्ने भन्दै कैयौं पटक उनले अभिव्यक्ति पनि दिएका छन्। तर यति मात्रमा पनि रविप्रति मुकुलको रिस मरेको रहेनछ। यस पटक त उनले रविलाई टोले गुण्डा र ठग जस्तो भएको टिप्पणी गरेका छन्। यति मात्रै कहाँ हो र, उनले रविलाई बिर्सिए मात्र रासोपा अघि बढ्ने बताएका छन्। मुकुलले रविबारे सामाजिक सञ्जालमा 20 भ्रमण गरेर लेखेका छन्, रवि दाईको मुद्दाको फैसला आदेश लगायत 18-20 वटा अदालतबाट हुन्छ। कुनै अदालतबाट यिनी छुट्न सक्छन्, कुनैबाट पक्राउ पनि पर्न सक्छन्। यिनी जेलबाट आउजाउ भइराखे भने अचम्म नमान्दा हुन्छ। तपाईहरुको घर नजिकै तपाईहरुले देखेका गुण्डा ठगहरू पनि हेर्नु, ती पनि जेल जाने आउने गरिरहेका हुन्छन्। यसरी पटक पटक जेल आउने जाने गरिरहनेलाई चलन चल्तीको भाषामा पटके भनिन्छ। रवि दाई पनि पटके भइसके। रवि दाईको यो पटके अवस्थाले न त पार्टीभित्रबाट कसैले पार्टीलाई ड्राइभ गर्ने गरी अन्तिम निर्णय गर्न सक्छन्, न त पार्टीलाई बाहिरबाट कसैले वैकल्पिक राजनीतिलाई अघि बढाउन सक्छन्। रवि दाईलाई नबिर्सी न रासोपा अघि बढ्न सक्छ, न त वैकल्पिक राजनीतिको अभियान नै। यिनी आउजाउ गरेर कसैलाई बिर्सिन पनि दिँदैनन् र वैकल्पिक राजनीतिको समग्र अभियानलाई नै निरन्तर डिस्टर्ब गरिरहन्छन्। अनि लास्टमा न रासोपा अघि बढ्न सक्छ, न कुनै अर्को दल आउन सक्छ र उही अन्तिम रिजल्ट भनेको काङ्ग्रेस, एमाले, माओवादीले नै जित्ने हुन्। तितो लाग्यो कुरा सत्य यही हो। यसरी रविबारे आफ्नो भडास पोख्दा मुकुलले प्रयोग गरेको भाषा नेताको जस्तो छैन। हुन त यसअघि पनि मुकुलले रविलाई भन्न बाँकी केही राखेका छैनन्। रविलाई अपराधी भन्दै 8 वर्षसम्म जेल जाख्नुपर्ने, पार्टी सभापतिबाट निकाल्नुपर्ने सम्मका सबै कुरा मुकुलले भनिसकेका छन्। यस्तोमा मुकुलले आफ्नो कुरा सुनियोस् भनेर नराम्रो भन्ने गरेको, तर रवि बाहेक पार्टीलाई भने कहिले नराम्रो नभनेको उनी स्वीकार्छन्।
मैले राम्रो कुरा गरेँ भने त्यसलाई सुनिँदैन। मैले केही कुराहरू आरोप, मैले रवि लामिछाने बाहेक अन्य व्यक्तिलाई आक्रमण पनि गरेको छैन। मैले त्यसरी आक्रमण गर्दाखेरि ती कुराहरूलाई मोर भाइरल बनाइन्छ। तर मैले मिलौँ, सबैले के के त्याग गर्नुपर्छ, मैले गर्नुपर्ने त्याग पनि म त्याग्न तयार छु, तर मिलेर चाहिँ देशलाई अगाडि बढाउँ भनेर मैले भनेको छु। मसँग लिखित रूपमा कुराहरू छ।
यसरी मुकुल रविमाथि अराजक अभिव्यक्ति मार्फत जाइलाग्दा यो सबै उनी एक्लैले गर्दैछन् कि कोही उनको पछाडि छ भन्ने आशंका उब्जिएको छ। भन्नेहरूले त रविको राजनीति सक्न एमाले अध्यक्ष केपी शर्मा ओलीले मुकुललाई उक्साएर एउटा टुलको रूपमा प्रयोग गरेको समेत भन्न थालेका छन्। तर मुकुलले हुर्मत लिइरहँदा रविले भने अहिलेसम्म यसको कुनै जवाफ दिएका छैनन्। न त रविले मुकुलका बारेमा केही बोलेका नै छन्। उनी अहिले सुप्रिम सहकारी प्रकरणमा भैरवा कारागार चलान भएका छन्, जहाँको ब्लक नम्बर 4 मा एक्ला कैदीको रूपमा रवि बसिरहेका छन्। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले दिएको आदेश अनुसार रवि पूर्वपक्षका लागि जेल चलान भएका हुन्। यता उनी विरुद्ध दायर बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। अब रिटमा अन्तिम सुनवाईका लागि संयुक्त इजलासमा प्रक्रिया अगाडि बढ्नेछ। रविका तर्फबाट उनकी श्रीमती निकिता पौडेलले आइतबार सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएकी थिइन्। रिटमा रविलाई गैर न्यायिक रूपमा थुनामा राखिएको भन्दै तत्काल रिहा गर्नुपर्ने माग गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। रवि लामिछानेका राजनीतिक गडफादर हुन् डाक्टर मुकुल ढकाल। मुकुल तिनै व्यक्ति हुन् जसले रविलाई पार्टी सभापति बनाएर काँधमा काँध मिलाउँदै अब पुराना दल पाखा लगाउनुपर्छ भन्दै रासोपा खोलेका थिए।